Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी अन्तर्गत यो सेट 16 हो, नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days अन्तर्गतको। र यसमा मैले सुरुमा पाँचवटा प्रश्नहरू चाहिँ 2071 सालमा सोधिएका प्रश्नहरूलाई समावेश गरेको छु र अरू सालहरूमा सोधेको प्रश्नहरू र केही फरक प्रश्नहरू पनि यसमा समावेश गर्न खोजेको छु। र पहिलो प्रश्न रहेको छ, जुम्ला, बुटवल र मन्थली कुन कुन नदी किनारमा अवस्थित छन्? जुम्ला तिला नदीको किनारमा अवस्थित छ भने बुटवल तिनाउ नदीको किनारमा र मन्थली तामाकोशी नदीको किनारमा अवस्थित छन्। दोस्रो प्रश्न रहेको छ, कालो झण्डा र सेतो झण्डाले कुन कुन कुराको सङ्केत गर्दछ? कालो झण्डाले विरोधको सङ्केत गर्दछ भने सेतो झण्डाले सन्धि वा आत्मसमर्पणको सङ्केत गर्दछ। तेस्रो प्रश्न रहेको छ, नेपालमा सिरुवा पर्व, सोहराम पर्व र तोरनल्ल पर्व कुन कुन जातिले मनाउने गर्दछन्? नेपालमा सिरुवा पर्व थारू राजवंशीले, त्यस्तै सोहराम पर्व सतार जातिले र तोरनल्ल पर्व थकाली जातिले मनाउने गर्दछन्। चौथो प्रश्न रहेको छ, सार्क क्षयरोग केन्द्र र सार्क कृषि सूचना केन्द्र कुन कुन देशमा रहेका छन् र उक्त केन्द्रहरू कहिले स्थापना भएका हुन्? सार्क क्षयरोग केन्द्र नेपालको भक्तपुरमा अवस्थित छ र यसको स्थापना सन् 1992मा भएको हो। त्यस्तै सार्क कृषि सूचना केन्द्र बङ्गलादेशको ढाकामा रहेको छ र यसको स्थापना सन् 1988मा भएको हो। पाँचौँ प्रश्न रहेको छ, ब्राजिल, घाना र कतारको राजधानीको नाम के के हुन्? ब्राजिलको राजधानी ब्रासिलिया, त्यस्तै घानाको राजधानी आक्रा र कतारको राजधानी दोहा हो। छैटौँ प्रश्न रहेको छ, गोरखापत्र प्रकाशनको प्रारम्भ कुन प्रधानमन्त्रीको पालामा र कहिले भएको हो? गोरखापत्र प्रकाशनको प्रारम्भ देव शमशेरको पालामा विक्रम सम्वत 1958 वैशाख 24 गते भएको हो। सातौँ प्रश्न रहेको छ, दीपक महर्जन, सारादेवी तामाङ र शरद भेषवाकर कुन कुन खेलसँग सम्बन्धित छन्? दीपक महर्जन बक्सिङ खेलसँग सम्बन्धित छन् भने सारादेवी तामाङ ब्याडमिन्टन र शरद भेषवाकर क्रिकेट खेलसँग सम्बन्धित छन्। आठौँ प्रश्न रहेको छ, सरकारले आर्थिक वर्ष 2075-76 को लागि कति रकमको बजेट प्रस्तुत गरेको छ र यसमध्ये पुँजीगततर्फ कति रकम छुट्याइएको छ? सरकारले आर्थिक वर्ष 2075-76 को लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँ बजेट प्रस्तुत गरेको छ भने यसमध्ये पुँजीगततर्फ चाहिँ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख रकम छुट्याइएको छ। नौौँ प्रश्न रहेको छ, गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन्? गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक न्युटन हुन्। दशौं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ र एसियाली विकास बैङ्कमा हाल कति सदस्य राष्ट्रहरू रहेका छन्? संयुक्त राष्ट्रसङ्घमा 193 राष्ट्रहरू र एसियाली विकास ब्याङ्क एडिबीमा चाहिँ 67 सदस्य राष्ट्रहरू रहेका छन्। 11औं प्रश्न रहेको छ, सन् 2017मा नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? सन् 2017मा नोबेल शान्ति पुरस्कार ICAN, International Campaign to Abolish Nuclear वेपन्सलाई प्रदान गरिएको थियो। 12औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्या र वार्षिक वृद्धि दर कति रहेको छ? राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ भने वार्षिक वृद्धि दर 1.35% रहेको छ। त्यस्तै 13औं प्रश्न रहेको छ, न्याय परिषदका अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था छ र सो परिषदका अध्यक्ष को हुने व्यवस्था छ? न्याय परिषदका अध्यक्ष बाहेक 4 जना सदस्य रहने व्यवस्था छ र सो परिषदका अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। 14औं प्रश्न रहेको छ, नेपालको सिक्का छाप्ने टक्सार अड्डाको स्थापना कहिले भएको हो र नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कहिलेदेखि भएको हो? नेपालको सिक्का छाप्ने टक्सार अड्डाको स्थापना विक्रम सम्वत 1989मा भएको हो भने नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन विक्रम सम्वत 2002 देखि भएको हो। 15औं प्रश्न रहेको छ, पञ्चकन्या भन्नाले कसलाई जनाउँदछ? पञ्चकन्या भन्नाले अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरीलाई जनाउँछ। 16औं प्रश्न रहेको छ, नेपालको संविधानमा स्वच्छ वातावरणको हकको व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? नेपालको संविधानमा स्वच्छ वातावरणको हक धारा 30 मा उल्लेख गरिएको छ। 17औं प्रश्न रहेको छ, नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन कहिले भएको थियो? नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन विक्रम सम्वत 2065 फागुन 15 गते भएको थियो। 18औं प्रश्न रहेको छ, रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्र देवले चलाएका हुन् भने सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्लले चलाएका हुन्। 19औं प्रश्न रहेको छ, कुनै व्यक्ति, फर्म वा कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति, फर्म वा कम्पनीले उपभोग गरेको अवस्थामा त्यस्तो कर्जालाई कुन कर्जामा वर्गीकरण गरिन्छ? कुनै व्यक्ति, फर्म वा कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति, फर्म वा कम्पनीले उपभोग गरेको अवस्थामा त्यस्तो कर्जालाई खराब कर्जामा वर्गीकरण गरिन्छ। त्यस्तै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि 0.5% सेयर छुट्याउन सक्ने व्यवस्था गरेको छ। हस् त यही प्रश्नका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि तल डेस्क्रिप्सन बक्समा गएर लिङ्कहरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्लेलिस्टहरू, भिडियोको लिङ्कहरू हामीले राखिदिएका छौँ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।